सबैलाई नमस्कार। आज हामी एक्टिभ ग्रामरको युनिट 40मा रहेको एउटा निकै रोचक विषय इम्फ्याटिक डिभाइसेसबारे कुरा गर्दैछौँ। कहिलेकाहीँ आफ्नो अङ्ग्रेजी वाक्यलाई अझ जोडदार, अझ शक्तिशाली बनाउन मन लाग्छ, हैन? हो, आज हामी त्यस्तै केही विशेष व्याकरणका औजारहरू हेर्छौँ जसले हाम्रो कुरामा दम भर्छ। ल, स्क्रिनमा हेर्नुहोस् त। एकातिर छ I bought the sweater, अर्थात् मैले स्वेटर किने। एकदम सामान्य वाक्य। तर अर्कोतिर हेर्नुहोस्, It was I who bought the sweater, अर्थात् त्यो स्वेटर किन्ने म नै थिएँ। सुन्दा कति फरक पर्छ है। दोस्रो वाक्यमा एउटा छुट्टै जोड, एउटा शक्ति छ। आखिर केले बनायो त यो वाक्यलाई यति प्रभावशाली? आउनुहोस्, यही रहस्य पत्ता लगाउँ। ल, अब आफ्नो ग्रामर टुल बक्स खोल्ने बेला भयो। सोच्नुहोस् न, जसरी कुनै काम गर्न सही औजार चाहिन्छ, त्यसै गरी आफ्नो कुरालाई स्पष्ट र जोरदार बनाउन पनि व्याकरणका केही विशेष औजारहरू हुन्छन्। आज हामी तिनै औजारहरू चलाउन सिक्दैछौँ। हाम्रो पहिलो औजार हो वाक्यलाई विभाजन गर्ने तरिका, जसलाई क्लेफ्ट सेन्टेन्सेस पनि भनिन्छ। यसमा के हुन्छ भने हामी एउटा सिङ्गो वाक्यलाई दुई टुक्रामा बाँड्छौँ ताकि कुनै एउटा खास जानकारीमा सबैको ध्यान जाओस्। यसका लागि इट र वाट भन्ने शब्दहरूले हामीलाई मद्दत गर्छन्। क्लेफ्ट शब्दको अर्थ नै टुक्र्याइएको वा फुटाइएको भन्ने हुन्छ। भनेपछि क्लेफ्ट सेन्टेन्स भनेको के रहेछ त भन्दा एउटा वाक्यलाई फुटाएर त्यसको कुनै एउटा भागमा विशेष जोड दिने तरिका रहेछ। एकदम सरल छ। ल, एउटा उदाहरण हेरौँ न त, ताकि बुझ्न सजिलो होस्। वाक्य छ, I bought this sweater last week, अर्थात् मैले यो स्वेटर गत हप्ता किने। अब हेरौँ यही साधारण वाक्यलाई कसरी विभिन्न तरिकाले जोडदार बनाउन सकिन्छ। मानिलिउँ हामीलाई किनेको वस्तु यानि स्वेटरमाथि जोड दिनु छ, तब हामी इटको प्रयोग गरेर वाक्यलाई यसरी भन्न सक्छौँ, It was this sweater that I bought last week. यसले के भन्छ भने अरू केही होइन, मैले किनेको त यही स्वेटर हो। हेर्नुहोस् त, हाम्रो ध्यान सिधै स्वेटरमा गयो नि। अब ठिक अघिको जस्तै यदि हामीलाई समय अर्थात् गत हप्तामा जोड दिनु छ भने के गर्ने त? वाक्य यस्तो बन्छ, It was last week that I bought this sweater. संरचना उस्तै छ, तर अब जोड स्वेटरबाट सरेर समयमा पुग्यो। मतलब मैले स्वेटर किनेको गत हप्ता हो, यो हप्ता वा अघिल्लो महिना होइन। अब इटको कुरा त भयो, वाटले चाहिँ के गर्छ त? यसले विशेष गरी काम वा एक्सनमा जोड दिन्छ। जस्तै, What I did was complain about the hole. यसको मतलब हो मैले गरेको काम चाहिँ प्वालको बारेमा गुनासो गर्नु थियो। यहाँ अरू कुराभन्दा गुनासो गर्ने काममाथि जोड दिइएको छ। अब हाम्रो टुल बक्समा एउटा अलि फरक र निकै शक्तिशाली औजार छ, इन्भर्जन। यो भनेको वाक्यको शब्दक्रमलाई उल्टाएर जोड दिने तरिका हो। यो अलि औपचारिक सुनिन्छ र विशेष गरी जब वाक्य कुनै नकारात्मक शब्दबाट सुरु हुन्छ तब प्रयोग हुन्छ। स्क्रिनमा देखिएका जस्ता नकारात्मक शब्दहरूबाट वाक्य सुरु गर्दा प्राय इन्भर्जनको प्रयोग हुन्छ। जब वाक्य यस्ता शब्दबाट सुरु हुन्छ नि, तब सामान्य सब्जेक्ट भर्बको क्रम उल्टिन्छ। हुनुपर्ने के हो भने सब्जेक्ट अनि भर्ब आउँछ, तर यहाँ ठ्याक्कै उल्टो हुन्छ। प्रश्न सोधेको जस्तै अक्जिलरी भर्ब पहिले अनि सब्जेक्ट पछि आउँछ। यो उदाहरणले कुरा छर्लङ्ग पार्छ। साधारण वाक्यमा she not only said भनिन्छ, तर जब हामी नट ओन्लीलाई सुरुमा ल्याएर जोड दिन्छौँ, हामी भन्छौँ not only did she say. फरक देख्नुभयो? यहाँ auxiliary verb did subject she भन्दा अगाडि आयो। यसले वाक्यमा एउटा नाटकीयपन थपिदिन्छ। अझै एउटा उदाहरण हेर्दा यो कुरा छर्लङ्ग हुन्छ। Never again am I going back to that shop. यो वाक्य I am never again going back to that shop भन्दा कति धेरै शक्तिशाली र दृढ सुनिन्छ। यहाँ पनि नेभर अगेन पछि auxiliary verb am subject I भन्दा अगाडि आएको छ। ल, अब अलि सजिलो तर एकदमै काम लाग्ने औजारतिर लागौँ। हाम्रो तेस्रो औजार हो सो र सचको प्रयोग। यी शब्दहरूले एडजेक्टिभ र नाउनलाई जोड दिन निकै मद्दत गर्छन्। यसको नियम त झन् कति सजिलो छ भने यदि जोड दिनुपर्ने शब्दपछि नाउन पनि छ भने सच प्रयोग गर्ने, तर यदि एडजेक्टिभ वा एडभर्ब मात्रै छ, त्यसपछि नाउन छैन भने सो प्रयोग गर्ने। यति मात्रै हो। यो उदाहरणमा हेर्नुहोस्, नाइस भन्ने एडजेक्टिभ पछि स्वेटर भन्ने नाउन आएको छ। हो, त्यही भएर हामीले सचको प्रयोग गर्यौं। That's a very nice sweater भन्नु र that's such a nice sweater भन्नुमा भावनाको स्तर नै फरक पर्छ, होइन त? तर यहाँ हेर्नुहोस् त, अनहेल्पफुल भन्ने एडजेक्टिभ पछि कुनै नाउन छैन। हो, त्यही भएर हामीले सो लगायौं। यसले अनहेल्पफुलको मात्रालाई निकै बढाइदियो, मतलब एकदमै असाध्यै असहयोगी थियो भन्ने बुझायो। र अब हाम्रो टुल बक्सको अन्तिम औजार, जुन चाहिँ कसैको कुरा काट्नु पर्दा वा आफ्नो कुरामा अडिग रहनु पर्दा एकदमै काम लाग्छ, त्यो हो do, does वा डिडको प्रयोग। हामी सामान्यतया पोजिटिभ वाक्यमा do, does वा did लगाउँदैनौँ, तर जब हामी कुनै क्रियामा विशेष जोड दिन चाहन्छौँ, जस्तै कसैले सोचेको कुरा गलत हो भनेर देखाउन, तब हामी यिनीहरूको प्रयोग गर्छौँ। यसले भन्छ, हो, मैले यो काम गरेकै हो। यो कुराकानी सुन्नुहोस् त। एकजनाले भन्यो, तिमीले लगाएर हेर्नु पर्थ्यो। उसको मतलब सायद हेरेन भन्ने थियो। जवाफमा अर्कोले I tried it on भन्नुको सट्टा I did try it on भन्यो। यो डेडले अह, तिमीले सोचे जस्तो होइन, मैले साँच्चै लगाएर हेरेको थिएँ भन्ने बलियो अर्थ दियो। ल त, आजको लागि हाम्रो ग्रामर टुल बक्समा चारवटा नयाँ र शक्तिशाली औजारहरू जम्मा भए। अब एकपटक सरर याद गरौँ है त, हामीले के के सिक्यौँ। पहिलो, क्लेफ्ट सेन्टेन्सेस, जहाँ इट र वाटको प्रयोग गरेर वाक्यलाई टुक्र्याएर जोड दिइन्छ। दोस्रो, इन्भर्जन, नकारात्मक शब्दबाट वाक्य सुरु गरेर नाटकीय प्रभाव पार्ने तरिका। तेस्रो, सो र सच, एडजेक्टिभ र नाउनलाई अझै प्रभावकारी बनाउन। र चौथो, do emphasis, कुनै क्रियालाई पुष्टि गर्न वा कसैको कुरालाई सच्याउन। अब प्रश्न यो छ कि आज सिकेका यी औजारहरूमध्ये आफ्नो अङ्ग्रेजीलाई अझ शक्तिशाली बनाउन सबैभन्दा पहिले कुन चाहिँ प्रयोग गर्ने विचारमा हुनुहुन्छ? यी तरिकाहरूलाई आफ्नो लेखन र बोलचालमा अभ्यास गर्न नभुल्नुहोला। याद राख्नुहोस्, सही शब्द र सही संरचनाले भाषामा शक्ति मात्र भर्दैन, बोल्ने मान्छेमा आत्मविश्वास पनि बढ्छ।